नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ परी थापा। उहाँ राजनीतिक अर्थशास्त्रका जानकार हुनुहुन्छ, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय कार्यालय सदस्य, पूर्व सांसद पनि। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। अनुभवले खारिएको पनि व्यक्ति हुनुहुन्छ परी थापा। नेपालको विकसित राजनीतिक घटनाक्रम र देशको आर्थिक अवस्था हेर्दा चौपट र धेरै अप्ठ्यारो अवस्थामा मुलुक प्रवेश गरेको अर्थ लाग्छ। नेपाली जनमा एक हिसाबले आक्रोश पनि छ, विकल्प पनि ठ्याक्कै खुट्याएर यो हो भन्ने हम्मे हम्मे छ स्थिति, अर्थात् पहिल्याउन नसकेको अवस्था पनि छ। तर तदर्थमा मुलुक चल्छ कि यसको विकल्प खोजिनुपर्छ भन्ने दुई पक्ष नेपालको राजनीतिमा प्रयत्नरत छन्। त विकल्प हो कि तदर्थमा चल्छ भने कसरी चल्छ, किन यो अवस्था भयो? किनभने कैयौँ राजनीतिक परिवर्तनहरू पटक पटक 10 देखि 20 वर्षको बीचमा नेपालको राजनीतिमा विक्रम सम्वत 2007 सालदेखि निरन्तर भइरहेको छ। तर हरेक पटक राजनीतिक अस्थिरता र नेपाली जन ठगिने र निरन्तर ओह्रालो लाग्ने क्रम छ। विश्वसँग प्रतिस्पर्धाको बजारमा नेपालको अवस्था अत्यन्त नाजुक, कमजोर अवस्थाबाट गुज्रेको छ। साख छवि पनि बिग्रेको छ। त यो के कारण हो? विश्लेषणात्मक र सूचनामूलक ढङ्गले आज म विषय उठान उहाँ मार्फत गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँ अनुभवले पनि खारिएको विद्यार्थी राजनीति हुँदै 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 जीवनको यो समयमा प्रवेश गर्नुभएको छ। कैयौँ राजनीतिक उतार चढाव तपाईँले देख्नुभयो, पञ्चायत देख्नुभयो, बहुदलीय प्रजातान्त्रिक भन्ने व्यवस्था देख्नुभयो। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छन्, जनताले बनाएको संविधान पनि भन्छन्। यो झन्डै 17 वर्ष भएछ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा देश प्रवेश गरेको। तपाईँको नजरमा नि यसो व्यङ्गम हिसाबले हेर्दा तपाईँलाई मैले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको नेताको रूपमा होइन कि एउटा राजनीतिकर्मी, एउटा राजनीति र अर्थशास्त्रलाई जोडेर हेर्दा मूलत कहाँनिर समस्या छ र बग्रेल ती समस्याहरू यत्रतत्र देखिन्छ, मानिसमा यो असन्तुष्टि किन छ, के समस्या हो सुनौ त।
धन्यवाद छ जीवरामजी। अब तपाईँले भनेको पृष्ठभूमि भूमिकामा उठाउनु भएको कुराहरू र फेरि उठाउनु भएको कुराकानीहरूमा यति धेरै प्रश्न आयो कि अब थप प्रश्न केही नगरेर त्यसैमा भन्दा पनि हुने जस्तो अवस्था आयो। अब अलिकति सैद्धान्तिक कुरा गरौँ क्या सुरुमा।
कृपया सुनौ।
राजनीति र अर्थतन्त्र एकदमै जोडिएको कुरो हो।
परिपूरक एकअर्काको
म भन्दैछु जोडिएको, यसलाई छुटाउनै मिल्दैन।
मिल्दैन।
अथवा सामान्य अर्थशास्त्र होइन कि राजनीतिक अर्थशास्त्र भनौँ न, पोलिटिकल इकोनोमिक हिसाब किताबले हेर्दा राजनीति र अर्थशास्त्रलाई कसरी हेरिन्छ भनेदेखि अर्थशास्त्रलाई अथवा अर्थतन्त्र भन्नुहोस् न आधारको रूपमा हेरिन्छ, जगको रूपमा। राजनीति अथवा सुपरस्ट्रक्चर, राजनीतिलाई चाहिँ तपाईँको अधिरचना अथवा छानो, अब सिधै भाषामा भन्दाखेरि जग र छानो भनौँ न, राजनीति भनेको छानो हो,
जग अर्थतन्त्र भयो,
जग अर्थतन्त्र हो। अब बलियो जगमा तपाईँले घर बनाएर छानो हाल्नुभयो भने के हुन्छ?
भत्किन्छ, कुनै त्यो गइहाल्छ, त्यो चल्दै चल्दैन।
होइन, जग बलियो भयो
बलियो भयो भने चल्छ, कमजोर भयो भने ढल्छ, लड्छ।
चल्छ, त्यो भूकम्पले नि त्यसलाई भत्काउँदैन है। सामान्यतः के भनिन्छ भन्दाखेरि जग जस्तो छ छानो पनि त्यस्तै निर्माण हुन्छ भनिन्छ कि। अथवा तपाईँले एउटा बिरुवाको रूपमा हेर्नुभयो भने बिरुवाको जरा जतिको बलियो छ त्यो रुख पनि त्यतिकै बढ्दै जाने न हो है। तर जग बलियो नभए पनि छानो राम्रो छ भने त्यसले के गर्छ त भन्दाखेरि तल जगमा अब पानी पर्न नदिएर त्यसलाई हावा पानीबाट जोगाएर फेरि के गर्छ, उठाउन सक्छ भनिन्छ। त्यसो भएको हुनाले यो त छुटाउनै नमिल्ने भयो। तपाईँको अर्थतन्त्र राम्रो छ भने तपाईँले सेवा प्रदान राम्रोसँग गर्न सक्नुहुन्छ जनतालाई, सर्भिस डेलिभरी होइन। उसले चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा होइन, उद्योग धन्दा बन्द के अरे बन्द व्यापार सबै कुराहरू राम्रोसँग चल्छ। अर्थतन्त्र छैन भने हुँदैन है। तर अर्थतन्त्र कमजोर भयो, तपाईँको राजनीतिक व्यवस्था राम्रो छ, सुपरस्ट्रक्चर अधिरचना राम्रो छ भने त्यसले त्यो अर्थतन्त्रलाई पनि जोगाएर फेरि के गर्छ, उठाउँछ। जस्तो उदाहरणमा जाउँ, 2008 साल भनौँ न, सन् 2008 भनेपछि आजभन्दा कति वर्ष पहिले, 14-15 वर्ष पहिले अमेरिकाको एउटा ठुलो private bank Lehman Brothers bank चाहिँ तपाईँको कोल्याप्स भयो, ढल्यो, ऋण लगानी गर्यो। त्यो पनि खास गरेर अब यो उसमा घर जग्गा व्यवसायमा, तर मान्छेले त्यो तिर्न सकेन। नसकेपछि के भन्दा ब्याङ्क कोल्याप्स भयो। अमेरिका त फर्स्ट पावर हो नि है। अहिले पनि विश्वको कति भनेदेखि 27 ट्रिलियन भनेपछि कति भयो, खरब, 27 खरब अमेरिकन डलर उसको चाहिँ जिडिपी छ। सेकेन्ड इकोनोमी चाइना हो, त्यसको चाहिँ 19 यस्तै छ होइन। भनेपछि लगभग 8 खरब डलरको चाहिँ फरक छ। हाहाकार मच्चियो है, मान्छेले जागिर नपाउने, खाना नपाउने, साना बच्चाहरूलाई बाबुआमाले रेस्टुरेन्टमा लगेर छोडिदिने होइन, त्यस्तो अवस्था आयो। तर त्यहाँको चाहिँ पोलिटिकल सिस्टम के थियो भने राजनीतिक व्यवस्था सबल थियो, मजबुत थियो। त्यसले गर्दाखेरि राज्यले के गर्यो भन्दाखेरि त्यो ढलेका ब्याङ्कहरूलाई त्यहाँ उनीहरूले यो कार्यक्रम ल्याए, तिनको उद्धार है, अस्टेरिटी प्रोग्राम भनेर ल्याएर तिनीहरूलाई अगाडि ल्याए। त्यसो भएको हुनाले यदि तपाईँको राजनीति राम्रो छ, सही छ भने, अथवा राजनीतिक व्यवस्था छाता तपाईँको घरको छानो त्यो राम्रो छ, त्यो नचुइने छ भन्नुहोस् न, त्यो नचुइने छ, त्यसलाई हावाहुरीले पनि फाल्न नसक्ने छ भने जग बचाउँदो रहेछ है। अनि क्रमशः अमेरिका के भयो फेरि तङ्ग्रिँदै गयो। यद्यपि अहिले फेरि विश्वव्यापी रूपमै आर्थिक शिथिलता मन्दीहरू आएको जस्तो अलग कुरो भयो, तर जोगियो नि त है, यो कुरो हो। तर अब हामी कहाँ आउँदाखेरि के छ भन्दाखेरि हामी कहाँ यो दुवै के छ, छानो चुइने छ, जग भत्केको छ।
जग के छ? जग किन यो किन भत्क्यो किन?
अब भनौँ न, अब म भन्दैछु, मैले अघि नै भने तपाईँले जुन पृष्ठभूमिमा जुन शब्दहरू राख्नुभयो त्यही नै पर्याप्त छ क्या।
यो त पटक पटकका
ठिक छ, बिचबिचमा तपाईँले चाहिँ पूरक प्रश्न सोध्नुहोस्, म भनिरहेको छु, तपाईँले सोधिराख्नुहोस् बिचबिचमा पूरक प्रश्न। अब हाम्रोमा आउँ, हाम्रोमा कम्तीमा पनि राणा शासन गइसकेपछि देशमा तपाईँको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनौँ न, आएको कति भयो तपाईँको 7 दशक भएन, 70 वर्ष भयो।
जे जे तन्त्र अनेकौँ
तपाईँ हामीभन्दा पनि जेठो हो क्या यो है। तपाईँ हामी 60को दशकमा हौला होइन, त्यो आएकै कति भयो, 70 वर्ष भयो। त्यस क्रममा राणालाई छोडेर तपाईँको बहुदल आयो, पञ्चायत आयो, फेरि सामान्य बहुदल आयो, अहिले लोकतान्त्रिक गणतन्त्र आयो है। राजनीतिक व्यवस्था बदलिँदै गयो। तर हाम्रो जुन चाहिँ राजनीतिक व्यवस्था हो नि, अथवा राज्यको छानो सुपरस्ट्रक्चर, त्यसमा तपाईँको अब यसलाई तोकेरै भन्दाखेरि संसद, सरकार, अदालत, संवैधानिक निकायहरू, कर्मचारी तन्त्र, सुरक्षा निकाय, सेना प्रहरी है लगायत ले अहिलेसम्म जे जति काम गरे त्यो के भयो त भन्दाखेरि त्यो कुनै पनि एउटा यो राज्यलाई, यो देशलाई यस्तो बनाउने, त्यो ठाउँमा पुर्याउने भन्ने खालको आम एउटा चाहिँ तपाईँको एउटा समग्र दृष्टिकोण हुन्छ नि, तपाईँको म त्यहाँ पुग्ने भन्ने हुनु पर्यो नि।
निकायहरू,
खास गरेर हाम्रो जस्तो चाहिँ तपाईँको प्राकृतिक स्रोत साधनले भरिपूर्ण भएको देश, अथवा अर्को शब्दमा भन्दाखेरि प्राकृतिक स्रोत साधन र मानवीय तपाईँको संसाधन अथवा जनशक्ति भन्नुहोस् न, लगभग 1.5 लाख वर्ग किलोमिटर क्षेत्रफल भएको देशमा 3 करोड जनसङ्ख्या छन्। हेर्नुहोस् त, एक वर्ग किलोमिटरमै कति पर्यो भन्दाखेरि तपाईँको लगभग 1 लाख के अरे डबल पर्यो भन्नुहोस् न, जनसङ्ख्या चाहिँ तपाईँको डबल पर्यो। यसको अधिकतम सदुपयोग, मैले एकदम अन्डरलाइन गरेर भनेको छु, अधिकतम सदुपयोग गरेर बहुआयामिक विकास, मैले दुईटा शब्द कोइन गरेँ, अधिकतम सदुपयोग र बहुआयामिक विकास भनेपछि अब त्यसको व्यापक दायरा भयो, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा, यातायात, सञ्चार, उद्योग धन्दा, होइन, सबै कुराको त्यसको चाहिँ एउटा राष्ट्रिय खाका ब्लु प्रिन्ट तयार पारेर अनि त्यसपछि तपाईँको हामी यसरी 1 2 होइन यसरी कदम चाल्दै जाने भन्ने खालको जुन प्रकारको एउटा कार्यक्रम हुनुपर्थ्यो र त्यो कार्यक्रमको आधारमा के हुनुपर्थ्यो, जुनसुकै सरकार आए पनि, जुनसुकै पार्टीले सरकार बनाए पनि त्यो चाहिँ तपाईँको त्यो अधिकतम कार्यक्रम, न्यूनतम होइन, फेरि न्यूनतम त जसले पनि बनाउँछ, त्यसको त केही सीमै छैन न्यूनतम त। अधिकतम कार्यक्रम देश विकासको, बहुआयामिक देश उसको विकासको तपाईँको अधिकतम कार्यक्रम बनाएर त्योभन्दा तल झर्न नपाउने, त्योभन्दा बढ्ता के गर्न पाउने खालको चाहिँ जुन हुनपर्ने हो खाका, त्यो अहिलेसम्म छैन। अनि यस्तो चाहिँ तपाईँको राज्यको छानो चाहिँ प्वाल नपरेर नचुइएर कसको पर्छ त भन्नुहोस् त।
यसमा अरबौं अरबौं प्रश्न, अरबौं रुपैयाँ पर्ने, खरबौं रुपैयाँ पर्ने प्रश्न मैले उठान गरेँ।
अब
मूलत तपाईँ पनि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको नेता हुनुहुन्छ। लेफ्ट मुभमेन्टमा, वामपन्थी आन्दोलनमा, वाम आन्दोलनमा लामो योगदान पनि गर्नुभयो, निरन्तरता पनि दिनुभयो। त नेपालमा काङ्ग्रेस छन्, ल पञ्चहरू त गए गुज्रेका भए, विगत भयो, यो त 34 वर्ष पुरानो कुरा भयो, त्यही कुरा कति दोहोऱ्याउने। 34 वर्षदेखि कि कम्युनिस्ट छन् कि काङ्ग्रेस छन्, जनतालाई जहाँ जनार्दन भनिन्छ नि, त्यो जनार्दनले कम्युनिस्ट हौँ भन्नेलाई नै भोट दिएका छन्। स्थानीयमा पनि उनकै वर्चस्व देखिन्छ, केन्द्रमा पनि उनकै नेतृत्वमा सरकार छ, त्यसमा पनि माओवादीको नेतृत्वमा छ। काङ्ग्रेस त बिचरा सहयोगी, म सहयोग गर्न तयार छु भन्छ, किनभने कम्युनिस्टले पुत्काइन्छन्, फेरि कम्युनिस्ट कम्युनिस्ट मिल्छन्, मेरो भाग चट हुन्छ भनेर फेरि ऊ त्यो अवस्थामा छ। अनि अर्को कम्युनिस्टहरूकै सहयोगी जस्ता देखिने उपेन्द्र यादवहरू पनि क्षेत्रीयताको कुरा गर्नेछन्, जातका कुरा गर्नेछन्, कैयौँ पक्ष छन्। यो सारा हेर्दा त यो देशमा यत्र तत्र सर्वत्र राज्यका सबै संयन्त्र, संवैधानिक निकाय, हर राज्यका हेल्पिङ ह्यान्डहरू, मतलब नेपाली सोसाइटी त पावर ओरिएन्टेड न छ, जो आयो त्यसैको पछि लाग्ने, त्यो राज्य संयन्त्र सबै उनको छ। 34 वर्षदेखि छ सर। त यो त ली कुआन युले 31-32 वर्षमा त्यही छिमेक सिङ्गापुर कायापलट गरे, 20-25 वर्षमा चिनमा त्यत्रो उलट पुलट भयो, संसारका देशहरू दक्षिण कोरिया हेर्नुहोस्, मतलब एज अ होल देशमा त कायापलट भएको छ। हुँदा हुँदा हाम्रो छिमेकी देश भुटानमै पनि त्यत्रो प्रगति भयो। हामी अहिले अफगानिस्तानसँग प्रतिस्पर्धा गरिरहेको छौँ, दक्षिण एसियामा अरूसँग त हाम्रो तुलनै हुँदैन। अनि यो सारा जो बखान गरिन्छ नि, संविधान ल्याइयो, के बनाइयो, के परिवर्तन गरियो, घोक्रो फुट्ने गरेर कुर्लेका कुर्लै छन्। अनि यो सब यो के कारण त, के गर्ने?
म त्योमा आउँदै थिएँ, मैले अधिरचना अथवा छानो सुपरस्ट्रक्चरको बारेमा भने, अब आधारको बारेमा भन्छु। आधार भनेको अर्थतन्त्र। अब अर्थतन्त्र किन यस्तो भयो त भन्दाखेरि अब एउटा संस्कृतको श्लोकबाट सुरु गरौँ है त।
भन्नुहोस्।
संस्कृतमा एउटा श्लोक छ कि ऋणम कृत घृतम पिबेत, खानालाई घिउ नै खाने, तर कसरी खाने? ऋण काटेर है। अहिले देशको स्थिति के भने तपाईँको ऋण काटेर घिउ खाने है, युवालाई विदेशमा बेचेर रेमिट्यान्स ल्याएर त्यो रेमिट्यान्स मार्फत तपाईँको उपभोग्य सामान किन्न लगाएर भन्सारमा ट्याक्स, बजारमा भ्याट लगाएर ट्याक्स, बजारमा भ्याट।
भन्सारमा ट्याक्स, बजारमा भ्याट। 23 खर्बभन्दा बढी ऋणमा मुलुक छ अहिले।
अब म भन्दैछु त्यो गरेर तपाईँ के गर्ने भन्दाखेरि त्यो गरेर तलब भत्ता खाने है।
मुलुकमा ऋण, मुलुक ऋणमा छ।
र देशको टोटल जिडिपी नेपालको 46 खरब जति हो, 23 खरब त के भयो भन्दाखेरि तपाईँ
प्लस 23 खरब प्लस।
सार्वजनिक ऋण पुग्यो है। अनि सरकारको नीति कार्यक्रम कस्तो आउने भन्दाखेरि कर्मकाण्डी है। उयो अब फेरि पनि संस्कृतकै कुरा गरौँ न, बिहान बिहान त एउटा मन्त्र भन्छन् नि, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा भने जस्तो।
हे नाथ नारायण वासुदेव
अब राजा पाला पशुपतिले रक्षा गरून् भन्ने हुन्थ्यो, अहिले चाहिँ धन्यवाद भनेर टुङ्गाउँछ नीति कार्यक्रम।
रक्षा गरून्।
त्यसमा तपाईँको श्लोक आउँछन्, के अरे त्यसमा कविता आउँछ, मुक्तक आउँछ होइन। अनि बजेट पनि त्यस्तै हो। अनि त्यसपछि समग्र बजेटको 2/3 केमा? साधारण खर्चमा, भनेको तलब भत्ता आदि इत्यादि है। त्यो पनि पुग्दैन, फेरि राजस्वले पुग्दैन, त्यसलाई पनि ऋण काट्नुपर्ने। अनि विकास बजेट कहाँबाट? ऋणबाट र अनि त्यसपछि यो अनुदानबाट, वैदेशिक ऋण अथवा आन्तरिक ऋण र अनुदान। अब दात्री संस्थाहरू र दात्री राष्ट्रहरू भनौँ न, दात्री राष्ट्रमा चीन पर्यो, भारत पर्यो, युरोपियन युनियन पर्यो, अमेरिका आदि इत्यादि परे। र दात्री संस्थामा वर्ल्ड ब्याङ्क पर्यो, आइएनएफ पर्यो, एडिबी पर्यो आदि इत्यादि ल्याउने।
एडिबी
अनि त्यो फेरि तपाईँको त्यसको 1/3 पनि खर्च गर्न नसक्ने। प्रमाण त प्रत्यक्षै छ नि है। संस्कृतमा भन्छ नि प्रत्यक्षरम प्रमाणम भन्छ नि, जे तपाईँले देख्नुभएको छ त्यसलाई के को प्रमाण खोज्नुहुन्छ? यस किसिमको अवस्था भयो।
अर्थात् सुदूरमा पनि विकासमा खर्च हुने छाँटकाँट छैन, सम्भव छैन।
अनि कहाँबाट हुन्छ? मैले त त्यो त अघिल्लो पाटोमा मैले भने नि तपाईँलाई, जब खाएकै छैन तपाईँसँग, तपाईँको एउटा आकाङ्क्षा हुन्छ नि, त्यो नै छैन है। अनि राज्य सत्तालाई के बनाउने? सत्तामा किन जाने? चुनाव लडेर सत्तामा सरकारमा किन जाने भन्दाखेरि तपाईँको आयस आराम गर्नको लागि, मोज मस्ती गर्नको लागि, नयाँ गाडी, महँगा गाडी चाहिने, राम्रो चाहिँ तपाईँको आलिसान भवनहरू चाहिने है, विभिन्न खालका चाहिँ तपाईँको अब परिकार र व्यञ्जनहरू चाहिने, देश विदेश घुम्न पर्ने। अनि घुम्न पनि के त भन्दाखेरि कुनै कार्यक्रमै छैन, त्यो एक टुरिस्टको रूपमा जाने, कुनै पोलिसी प्रोग्राम लगाएर त्यहाँ गएर यसो गरौँ भन्ने कुरो होइन है। राज्यलाई चाहिँ तपाईँको त्यसलाई संस्थागत रूपमा विकास गरेर हरेक कुराको, अनि त्यो नभएपछि त हुने नै यस्तै हो नि।
त राजनीति ऐस आराम मोज मस्ती रमाइलोको पेसा भयो।
अझ प्लस रमाइलो, त्यसमा कुनै तपाईँको इच्छा नै छैन है। हामीले त कैयौँ पटक भन्यौँ, अझ खास गरेर यो अघिल्लो पटक लगभग 2/3 बहुमतको नजिक पुगिसकेपछि खड्ग ओलीलाई, केपी शर्मा ओलीलाई प्रधानमन्त्री हुँदा र अहिले पनि तपाईँको प्रचण्डलाई है, हामीले भेटेर ज्ञापन पत्र दिँदै भन्यौँ तपाईँ अरू कुनै गफै नगर्नुहोस्, समग्र विषयलाई समेटेर मैले अघि नै फेरि पनि क्वाइन गर्न चाहन्छु, प्राकृतिक स्रोत साधन र जनशक्तिलाई अधिकतम सदुपयोग गरेर बहुआयामिक विकासको के गर्नुहोस्, खाका तयार पार्नुहोस्, जसबाट तपाईँको इन्टरनेसनल जब अन्तर्राष्ट्रिय हाम्रो चाहिँ दात्री राष्ट्र र संस्थाले के गरौँ, ल अब यिनले गर्ने है, गर्ने भए भनौँ होइन, जनतामा उत्साह हो, त्यो त केही पनि छैन। ल्याउनै चाहँदैनन् यिनीहरू, नल्याएर हो, नत्र संसारमा जति पनि देशको विकास भयो कसैले दिएर भएको? ल अरूको त कुरा छोड्नुहोस्, ल चाइनाको कुरा छोडिदिनुहोस्,
अर्काले दिएर विकास हुँदैन।
चाइनाको कुरा छोड्नुहोस्, अमेरिकाको कुरा छोड्नुहोस्, अहिलेका चाहिँ तपाईँको दुईवटा सुपर पावर होइन, जर्मन र जापान त दोस्रो विश्वयुद्धमा तपाईँको खरानी परेका हुन् नि। अझ जापानको कुरा गर्ने हो भनेदेखि त दुई दुई ठाउँमा हिरोसिमा र नागासाकीमा अमेरिकाले एटम बम खसालेर धुलो पिठो पारेन, अहिलेसम्म त्यहाँ मान्छे चाहिँ तपाईँको त्यसको कारणले, त्यसको साइड इफेक्टको कारणले रोगी भइरहेछ। खरानीबाट पनि उठ्दो रहेछ नि त्यस। अहिले जापान तपाईँको थर्ड इकोनोमी छ, जर्मन के छ, फोर्थ इकोनोमी छ। यद्यपि अमेरिका र चाइनाको तुलनामा उनीहरूको इकोनोमी सानो छ भन्नुहोस् न, उठ्दो रहेछ नि त। तर हाम्रो देशले त त्यस्तो केही पनि बिहोरेन है। त्यही 10 वर्ष जनयुद्ध, त्यसमा पनि अरू देशको तुलनामा भन्ने हो भने त्यस्तो ठुलो क्षति भएको होइन।
जनयुद्ध नै हो त्यो,
अब नाम त हो नि त है, है।
नाम हो कि कामै पनि।
त्यसो भएको हुनाले अब म जोड्दैछु, यी सबै आउँदा पनि र अब चाहिँ तपाईँको माओवादीको नामबाट प्रचण्ड आउँदा पनि यो किन भयो भन्नुभयो नि, सुरुमै राख्नुभएको छ क्या तपाईँले कुरो। अब त्यसमा जाउँ, यस्तो किन भयो भन्नुहुन्छ भने नेपालमा सत्तामा नजानसम्म के गर्ने, चार पाँचवटा कुरा चाहिँ त्यसलाई एकदमै चर्को रूपमा उठाउने।
सत्ता प्राप्त नभएसम्म, कुर्सीमा नगएसम्म।
यहाँ राष्ट्रघात भएको छ, त्यसो भएको हुनाले त्यो राष्ट्रिय स्वाधीनताको पक्षमा हामी लड्छौँ, राष्ट्रिय स्वाधीनता भनौँ न। अनि यहाँ भ्रष्टाचार भएको छ, त्यसलाई हामीले शून्य सहनशीलता। अझ ओलीको पालामा त त्यो मन्त्रालयमा मैले बोर्ड राखेको देखेको थिएँ, हामी भ्रष्टाचारलाई सहँदैनौँ, के अरे भ्रष्टाचारीलाई प्रवेश निषेध, त्यस्तै के हो है, भ्रष्टाचारलाई निमित्यान्न पार्ने। जनताको अधिकार त तपाईँको त्यस्तो त तपाईँलाई घर घरै ऊ ग्यास र ऊ त तपाईँ ग्यासको पाइप घर घरै ल्याइदिने, सामान चाहिँ यति सुपथ बनाइदिने कि तपाईँ अब दङ्गास पर्ने त्यो कुरा गर्ने
ओलीजी
सबैले भनेको छ प्रायः जसो। त्यो त चर्को, अब ओलीको बोली अलि चर्को भएको हुनाले तिखो भनौँ न, जुन काम उनले गर्दैनन् त्यो काम झन् उनले झन् बढी भन्छन् क्या, भन्थे भनौँ न। अनि नातावाद कृपावादलाई के गर्ने, परास्त पार्ने भन्ने, तर आफू सत्तामा आएपछि ठ्याक्कै त्यही गर्ने। फेरि तपाईँ राष्ट्रघात गर्ने, जनघात गर्ने, भ्रष्टाचार गर्ने, नातावाद गर्ने, कृपावाद गर्ने। त्यसो भएको हुनाले जुन एउटा प्रवृत्ति र संस्कृति हो नि, सत्तामा गएका व्यक्ति र पार्टीहरूमा जुन एउटा प्रवृत्ति र तपाईँको ऊ संस्कृति त्यो बदलिएन,
बदलिने छाँटकाँट केही छ कि छैन?
छैन छैन छैन।
छाँटकाँट छैन। अनि जनता उपरको यो जो करको अवस्था के छ, किनभने राजनीति र अर्थशास्त्रसँग हामी जोडेर कुरा गरिरहेका छौँ, जनता चाहिँ कुन अवस्थाबाट गुज्रेको छ, करको कुरा, रोजगारीको कुरा, यी अवस्थालाई हेर्दा कुन रूपमा सरकारले व्यवहार गरिरहेको छ?
अब होइन, जनताको कुरो त अघि नै तपाईँले भनिसक्नुभयो। अहिले व्यापार घाटामा नेपाल चाहिँ उसँग मात्रै, अफगानिस्तानसँग मात्रै माथि रहेछ, थोरै व्यापार हुँदो रहेछ है। अब हामी अहिले चाहिँ जुन संविधान अन्तर्गत यो चाहिँ व्यवस्था चलेको छ, यसलाई समाज होइन चलेको छ भनेका छन् उनीहरूले, म भन्दैछु त्यहाँ समाजवाद उन्मुख व्यवस्था भनेको छ कि समाजवाद उन्मुख होइन, समाजवाद उन्मुख भनेपछि अब त्यो, अब यो पनि संस्कृत शब्द भयो।
चलेको छ यो व्यवस्था? के भनेको यो? तपाईँले भने चाहिँ अघि यो राष्ट्रघात, स्वाधीनता, भ्रष्टाचार, यी सबै चिज भन्ने, अधिकार भन्ने, नातावाद कृपावाद परास्त गर्ने भन्ने, राष्ट्रघातलाई समाप्त पार्ने, स्वाधीन राष्ट्र बनाउने, भ्रष्टाचार उन्मूलन गर्ने, यी सब भन्ने, अनि फेरि त्यसै अन्तर्गत यो पनि
अँ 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 अब समाजवाद उन्मुख भनेको छ। अब उन्मुख भनेको तपाईँलाई संस्कृत थाहै नै छ, तैपनि अब दर्शकको लागि भनौँ न, श्रोताको लागि। अब यो त संस्कृत शब्द भयो, नबुझ्नु बुझ्दैन नि मान्छेले, के हो क्या उन्मुख भनेको? उन्मुख भनेको त मुख फर्काउने भने हो नि त, समाजवादतर्फ मुख फर्काउने भने होइन, समाजवाद ल्याउने होइन क्या। समाजवाद ल्याउँदा बित्तिकै के गर्नु पर्यो? शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षामा राज्यले दायित्व लिनु पर्यो है, त्यो व्यवहारमै बनाउनु पर्यो क्या। लेख्नलाई संविधानमा त जम्मै लेखेको छ नि है। अब जनहितको लागि त के गर्नु पर्थ्यो भन्दाखेरि त्यता जानु पर्थ्यो नि। समाजवाद उन्मुख देशमा शिक्षाको व्यापार हुन्छ, शिक्षाको व्यापार हुन्छ समाजवाद उन्मुख देशमा भन्नुहोस् त? त्यो रोकिएको छैन। किन रोकिएको छैन भन्दाखेरि जसले आफूलाई समाजवाद उन्मुख भनेका छन् अब उनै त्यो धन्दा गरेका छन्, कमाउ धन्दा भएछ नि।
ऊ नै त्यो धन्दा गरेर
अनि स्वास्थ्यको चाहिँ तपाईँको व्यापारीकरण हुन्छ, त्यो किन रोकिएको छैन भन्नुहोस् त? तिनीहरू नै त्यसमा लागेका छन्। अब शिक्षा र स्वास्थ्यको कुरो त सकिहाल्यो, जबकि शिक्षा जुन देशको शिक्षा राम्रो छैन, मैले अहिले पनि तपाईँको एसएलसीमा पढेको एउटा प्रोफेसर शर्माको इन्टरभ्यू थियो क्या एसएलसीको इङ्ग्लिसमा, त्यो शब्द मलाई अहिले याद आउँछ।
पत्रकारले, तपाईँ जस्तै रिपोर्टरले उनलाई सोध्छ के, उसलाई प्रोफेसर शर्मालाई, प्रोफेसर शर्मा शिक्षा भनेको के हो भन्छ कि। अनि प्रोफेसर शर्माले के भन्छन्, हेर जुन देशको नागरिकहरू शिक्षित छैनन् त्यो देशको विकास असम्भव छ। मलाई अहिले त्यो सेन्टेन्समा पनि याद छ मलाई। उनको भनाइ के छ भने unless a country can educate its people development is impossible
Development is impossible.
है। आज हेर्नुहोस् त शिक्षा कस्तो छ। 12 क्लास पढेपछि मान्छेहरू खाडी जाने भनेर उनीहरू विद्यार्थीहरू आफ्नो चाहिँ तपाईँको त्यो कलेज युनिफर्मको पछाडि लेख्छन् है। यहाँ यत्रो चाहिँ तपाईँको प्रदेशपछि नै विश्वविद्यालय खुलाएको भनेको छ, तर विदेश पढ्न विद्यार्थीहरू गइरहेछ। पढ्ने त भन्ने कुरो कामको लागि गएका छन्, कतिपयले पढ्लान् पनि है। रोजगारीको कुरा गर्नुहुन्छ भनेदेखि श्रम तथा रोजगार मन्त्रालय खुलेको छ, त्यसको काम के हो त भन्दाखेरि कहाँ कहाँ काम पाउँछ है, नेपालीले कहाँ कहाँ बेच्न पाउँछ त्यहाँ पठाएको छ,
खोजी गर्दै पठाउँदै।
खोजी गर्दै पठाउँदै गर्दै। जुन देशले आफ्नो चाहिँ तपाईँको नागरिकलाई, सबल शरीर भएका नागरिक के काम गर्ने, ती नागरिकलाई देशमा टिक्नै नसक्ने अवस्था बनाउँछ, अनि त्यहाँको नागरिकको हालत के हुन्छ भन्नुहोस् त। जस्तो अघि पनि
एक चिज, एउटा डेटा मैले तपाईँलाई सुनाएँ, यो गत महिनाको के स्थिति रहेछ भने यसो हेर्दा दिनको 2604 का दरले नेपालीहरू विदेशिएको रहेछ। अनि महिनामा 1 खर्ब 16 अर्ब रुपैयाँ रेमिटेन्स भित्रिएको रहेछ। यो क्रम ठप्प रोकियो भने के हुन्छ?
होइन, यो रोग के हो भने त अब डामाडोलै हुन्छ नि। जस्तो किन भन्नुहुन्छ भने तपाईँले 2000को डेटा बताउनु भयो, मैले एउटा न्युजमा हेरेको 1600 प्लस भन्ने छ।
मतलब घुँडा टेक्ने अवस्थामा राज्य सबै पुग्छ, तर लेटेस्ट त बढेको छ, अझ बढ्यो,
1600 प्लस चाहिँ युवा गएका छन्, बढी कहाँ जान्छन् भन्दाखेरि खाडीमै जान्छन्। अब त्यो शारीरिक श्रम गर्न जाने, अनि त्यसपछि अर्धदक्ष मान्छेहरू त्यहीँ जाने हो। अब त्यो के भयो, त्यसले चाहिँ तपाईँको देशको आर्थिक, सामाजिक र एउटा तपाईँको सांस्कृतिक क्षेत्रमै असर पारेको छ क्या। जस्तो भन्नुहोस् न, तपाईँ विदेश, घरको एकजना मान्छे विदेश जाँदा अथवा श्रीमान विदेश गयो, बिहे गरेको चाहिँ एकजना युवा भने श्रीमती चाहिँ बच्चा लिएर कहाँ आयो? सहरमा आयो, अथवा नजिकको चाहिँ तपाईँको आफ्नो एउटा बजारमा आयो। आइसकेपछि के भयो, त्यो घरको चाहिँ खेतीपाती सकियो।
लथालिङ्ग भयो,
र अहिले चाहिँ तपाईँको विदेशबाट जति पनि रेमिट्यान्स आएको छ त्यसको खर्च चाहिँ खाना लाउन र पढाउनमै सकिएको छ,
यसै गएको छ, सदुपयोग उत्पादन
उत्पादनमूलकमा छैन। अनि त्यो खाने लाउने कुरो पनि के छ भन्दाखेरि तपाईँको देशमा उत्पादन छैन फेरि। तरकारीदेखि अब चामल त अब भारतले चामल चाहिँ रोक्छु भनेपछि हाम्रो उसले सरकारले कृपा गरेर रोकिदिनु भएन भनेर चाहिँ तपाईँको बिन्ती गरेको कुरो त त्यो सर्वविदितै छ होइन।
बाहिरबाट
अनि त्यसको कारणले, रेमिट्यान्सको कारणले यद्यपि अहिले पहिला रेमिट्यान्सको चाहिँ योगदान टोटल चाहिँ तपाईँको जिडिपीमा 29-30% भनिएको थियो, अहिले 22को हाराहारीमा यस्तै छ, 22-23 भनिएको छ होइन। भनेपछि त ठुलो के हो त भन्दाखेरि योगदान हो नि त 22% रेमिट्यान्सबाट। अनि त्यो पनि केमा आउने, विदेशी मुद्रामा आउने है। र यदि त्यो रोकियो भने त्यो रेमिट्यान्समा आधारित घर परिवार त त्यो त भोकै पर्ने नै भयो, बच्चा स्कुल जान नसक्ने भयो, घर परिवार तपाईँको जहाँबाट आएको थियो त्यहीँ फर्कनु पर्ने भयो है। राष्ट्रको चाहिँ के हुने भयो, विदेशी मुद्रा आर्जन त त्योमा समस्या त आउने नै भयो। अनि एउटा कुरा ख्याल गर्नुहोस्, अहिले विश्वमा एकदमै महँगो सामान, बजारमा सबैभन्दा महँगो सामान बिक्री हुने देश नेपाल हो, त्यो पनि रेमिट्यान्सकै कारण हो। त्यो के रहेछ भन्नुहुन्छ भने अब अहिले तपाईँले धेरै जसो सामानहरू यो अब जब चाइना चाहिँ तपाईँको चाइना र अमेरिका उनीहरू हाइटेकमा गए, तपाईँको अब यो हाइटेकमा गए, तपाईँको यो एआई भन्छ नि, आर्टिफिसियल इन्टेलिजेन्स लगायतका चिजहरूमा गइसकेपछि यो खाने लाउने कुराहरूको चाहिँ उत्पादन उसले गर्दो रहेछ, इन्डियाले गर्दो रहेछ। यो तपाईँको ओल्डका चाहिँ ब्रान्डेड सामानहरूको, किन त्यहाँ मजदुरी सस्तो छ है। त्यो नेपालमा आउँदाखेरि त्यहाँको भन्दा चाहिँ तपाईँको डबलभन्दा बढी पैसा पर्दो रहेछ। तपाईँले इन्डियामा 1000 आइसीमा पाउने टी सर्टलाई नेपालमा चाहिँ तपाईँको कम्तीमा पनि 4000 भन्दा कममा पाउनुहुन्न। भनेपछि त्यो उपभोग गर्ने पनि कसले हो त भन्दाखेरि तिनै विदेशबाट पैसा पठाएका मान्छेका घर परिवारले अथवा उनीहरू आउँदाखेरि ल्याउने चिजहरू हो है। त्यसमा अघि नै मैले भने भन्सारमा ट्याक्स, बजारमा भ्याट। अनि त्यो ट्याक्स कसले लिन्छ? सरकारले लिन्छ। भ्याट पनि कसले लिन्छ? सरकारले लिन्छ। अनि यो यहाँको चाहिँ तपाईँको दैनिक
त दोहोरो दोहोरो मारमा छन्।
दोहोरो मारमा भनेपछि त्यो नआउँदा बित्तिकै त यहाँको बजार पनि सुक्छ, व्यापार पनि सुक्छ। भनेपछि त तपाईँको हामी कस्तो अवस्था छौँ भनेदेखि एकदमै त्यो छेउमा पुगेको अवस्थामा के
त नेपालीको आय आर्जन, तलब, भत्ता, सुविधा काहीँ राज्यले कतै बढाएको पनि छैन, न कर्मचारीको छ न अरूको छ। तर दिनानुदिन जुन ढङ्गले महँगी बढोत्तरीमा छ, सर्वसाधारण अर्को समस्याबाट गुज्रेका छन्, सेवामा रहेकाहरूको पनि त्यही खाले समस्या छ। त यो दिनानुदिनको जुन महँगी छ, यसले ल्याउन सक्ने सम्भावित परिणाम तपाईँ के देख्नुहुन्छ ताजा स्थितिसँग जोड्दा?
त्यहाँ म भन्थेँ। प्लस अर्को कुरो के छ भन्नुहुन्छ भने यसमा म अलिक दोस्रोमा भनौँला, देशमा सङ्घीय शासन आइसकेपछि, सङ्घीय संरचनामा गइसकेपछि यदि यिनीहरू यो सङ्घीय संरचनापछि यिनीहरू आफैलाई यिनीहरूले जिम्मेवारी लिएका छैनन् है। सङ्घमा त प्रदेश बलियो हुनु पर्थ्यो नि, तर सिडिओ बलियो छ कि प्रदेश छ, तर चाहिँ जिल्लालाई कसले चलाउँछ? केन्द्रले चलाउँछ है। र यो सङ्घीय संरचना गइसकेपछि हिजो एकात्मक संरचनाका जति पनि कुराहरू थिए चाहिँ तिनलाई क्वाइस गर्नु पर्थ्यो, तिनलाई विघटन गर्नु पर्थ्यो, ती यथावत छन्। प्लस जिल्ला
अर्थात् अधिकार सम्पन्न स्थानीय तह।
यो दिल्लीराज खनालको उमा नेतृत्वमा एउटा आयोग पनि बन्यो, त्यहाँ सिफारिस गरेको छ कि
प्राध्यापक दिलराज खनाल, इकोनोमिस्ट, अर्थशास्त्री।
अर्थशास्त्री मन्त्रालय 15 भन्दा बढी राख्नु नहुने र हिजोका त्यहाँ कैयौँ संस्थानहरू थिए, आयोगहरू थिए, तिनलाई चाहिँ विघटन गर्नुपर्ने भन्ने कुरो छ, त्यसलाई अहिलेसम्म गरिएको छैन। उल्टो जिल्लामा त काम न काजको के तपाईँको जिल्ला समन्वय समिति बनाएर राखिएको छ, त्यसको केही कामै छैन है। यस्तो किसिमको अवस्था छ। किन भन्दा त्यो जुन व्यवस्थामा हामी गयौँ भनियो सङ्घीय संरचनामा, त्यसतर्फ पनि गइएन। अब महँगीको कुरा गर्नुहोस्। महँगीको कुरो के छ भनेदेखि तपाईँले महँगी घटाउनको लागि त आफ्नो व्यापार घाटा पनि घटाउनु पर्यो नि, आफूले निर्यात गर्न सक्नु पर्यो नि। निर्यात केही पनि छैन। निर्यात गर्ने भनेको पनि अब यी दलाल पुँजीपतिहरू हुन्, अब हिन्दीमा भन्दाखेरि इधरका माल उधर बनाउने भन्छ नि। नेपालमा सुपारी पनि फल्दैन, तपाईँको सुपारी नेपालमा चाहिँदा पनि चाहिन्न, तर सुपारी आयात गरेर कहाँ बेचिन्छ? इन्डियामा बेचिन्छ है।
तेस्रो देशबाट यहाँ आयात गरिन्छ, त्यहाँ यहाँबाट फेरि भारत बेचिन्छ।
जब तपाईँसँग आफ्नो उत्पादन छैन र तपाईँले जनताको आधारभूत आवश्यकता भनेको त के हो भन्दाखेरि तपाईँको दैनिक उपभोग्य सामग्रीहरू हुन् नि।
केही हाम्रा नेपालका जिल्लाहरू, झापा लगायत केही जिल्लामा सुपारी उत्पादन हुन्छ, तर ती अर्को समस्याबाट गुज्रेका छन्, तिनीहरू उप ठुलो अन्याय भएको छ भन्ने 4-5 वटा जिल्लाका कुरा गर्छन्।
अनि त्यो नाम मात्रको, त्यो चाहिँ कुनै तपाईँको
उत्पादक कृषकहरू नै त्यो हामीसँग प्रतिक्रिया जनाइरहेका।
विदेशमा निर्यात गर्ने हिसाब किताबले त्यस्तो चाहिँ तपाईँको उत्पादन हुँदैन, सामान्य हो त्यो। अनि अर्को कुरो महँगी किन बढ्छ भन्दाखेरि हामीसँग त आफ्नो भएको जलस्रोत हो। अहिले त तपाईँको ऊर्जामा आधारित जीवन हो नि वास्तवमा, यत्रो जलस्रोत छ। सबभन्दा पहिला फर्पिङमा चाहिँ त्यो निकालेर छ, कति त्यस्तै 500 किलोवाट उसको किलोवाटको हो कि होइन। यत्रो जलस्रोत भएको देशमा अहिले त विद्युत त कति उत्पादन भएर हाम्रो सबै काम त केबाट हुनु पर्थ्यो? विद्युतबाट हुनु पर्थ्यो नि। हामीले भात पकाउने विद्युतबाट, लुगा धुने विद्युतबाट है।
यत्रो चाहिँ तपाईँको यो क्लिन इनर्जी भनिन्छ क्या यसलाई। क्लिन इनर्जी कुनै पनि देशले बेच्दैन, तर बेच्छु भनिरहेको छ कि कराइरहेको छ।
त 10,000 मेगावाट भारतलाई हामीले निर्यात गर्ने सम्झौता गऱ्यौँ भनेर प्रधानमन्त्रीजी भनिरहनु भएको छ, के त यो त फेरि त त्यसरी आर्जन गर्न सकिन्छ, हामी क्षितिजमा समृद्ध हुन सक्छौँ बिजुली बेचेर भन्नुहोस्,
होइन त्यही त आफ्नो होइन। पहिलो कुरो त त्यो सम्भवै छैन अहिले है। भारतको फेरि के हो त भन्दा आफूले बनाएको मात्रै किन्ने भन्ने कुरो हो।
अर्को को होइन।
क्लिन इनर्जी बेच्छु भनेर कसैले पनि भन्दैन के। विद्युत जस्तो तपाईँको वातावरणको मैत्री होइन भन्नुहोस् त, लाइनबाट सप्लाई गरेपछि हुने विश्वमा अहिलेसम्म मान्छेले पत्ता लगाएको चाहिँ इनर्जीमा सबैभन्दा एफिसियन्ट नै के हो त भन्दाखेरि ऊर्जा भनेको बिजुली हो नि। लेनिनले त तपाईँको रुसमा क्रान्ति भइसकेपछि समाजवाद जोगाउने हो र यो चाहिँ तपाईँको सोभियत सङ्घ जोगाउने हो भने अब हामीले जोड केमा दिनुपर्छ भने विद्युत दिनुपर्छ, विद्युत उत्पादन गर्नु। विद्युत भनेकै समाजवादको पर्याय भनेका छन् क्या है, लामो प्रतिवेदनै छ। तर आफू कहाँ उत्पादन नहुने ऊर्जा हामीले खपत गरिरहेका छौँ, पेट्रोल डिजेल है ग्यास खरिद गरिरहेका छौँ, त्यसमा मूल्य बढाइन्छ। कति 450 रुपियाँ त सिलिन्डरमा बढाइसकेको छ एउटा सिलिन्डरमा, डिजेलमा बढ्यो, पेट्रोलमा बढ्यो। अझ मैले सुनेको त प्रधानमन्त्रीलाई पनि तपाईँको कुनै सल्लाह नगरेर यो विद्युत बढायो के अरे इन्धनमा मूल्य बढाएको भन्ने सुनेको छु। अनि अहिले प्रधानमन्त्रीले हस्तक्षेप गरेर त्यो रोकेको भन्दा सुनेको छु।
त्यो साँच्चै होला कि नाटक हो?
खै सुनेको कुरो हेरौँ न है। अब यहाँ त अब नाटक होइन, नाटकको उपनाटक पनि हुन्छ नि है। तपाईँले सम्झाइहाल्नुभयो, किन भन्दा यिनीहरूको लगभग 100मा यी सत्ता चलाएका, अघि तपाईँले नाम लिनुभयो नि सबै पार्टीहरू एबिसिडी, यिनीहरूको सम्पूर्ण 100मा तपाईँको 90% समय त यिनको त कहाँ गएको छ, को प्रधानमन्त्री हुने, कसलाई बनाउने, मन्त्री को हुने, सत्ता चाहिँ तपाईँको सरकार पल्टाउने र बनाउने कसरी गर्ने त्यसमा बितेको छ नि। जनता र देशको लागि त यिनको त 10% समय पनि गएको छैन है। त्यसो भएको हुनाले अनि त्यसपछि महँगी नबढेर के बढ्छ त यहाँ? अनि प्लस अर्को फेरि के छ, कुनै पनि ठाउँमा बिचौलिया दलाल नभएको छैन। किसानले अब अरू कुरो त छोडिदिनु, सबभन्दा आफूले तपाईँको मेहनत गरेर रात दिन खेतमा गएर पानी लगाएर आदि इत्यादि गरेर उब्जाउ गर्ने किसान होइन। त्यो किसानले आफ्नो सामान तपाईँको सिधै बजारमा बेच्न पाउँदैन। मैले हिजो मात्र एउटा ऊ सुनेको छु न्युज, कालीमाटीको त्यो ऊ छैन तरकारी बजार, त्यसको सम्झौता 15 वर्ष रहेछ अरे, त्यो 15 वर्ष टुङ्गिने बेला भएछ। अब त्यसमा त्यो रिटेन्डर यस्तै के गर्नुपर्ने हो, त्यसमा ठुलो चलखेल गरेर है तल्लो लेभलदेखि माथि मन्त्रीसम्म चाहिँ तपाईँको भागबन्दा भएको छ भन्दा सुनेको छु।
लेनदेन कसले पाउने कसले नपाउने,
भनेपछि कुनै यस्तो किसिमको चाहिँ अर्थतन्त्र भइसकेपछि बिचौलियाहरूले चलाउने है। अझ अर्को यसलाई अझ त्यो सटीक रूपमा भन्ने हो त भनेदेखि समाजवाद उन्मुख व्यवस्था बनिएको छ भनेपछि यसको अर्थतन्त्र पनि त्यो अनुसार हुनुपर्ने होइन। तर अर्थतन्त्र के छ, नवउदारवादी छ, नियो लिबरल भन्छ क्या है। जुन कि नवउदारवाद भनेको पुँजीवादको पनि विकृत रूप मानिन्छ, यो यसले फलप खाइसक्यो है। यो कोही पनि अब यसको त भनाइ त के हो त भन्दाखेरि चारवटा कुरा छ यसको। भूमण्डलीकरण, ग्लोबलाइजेसन, स्ट्रक्चरल एडजस्टमेन्ट भन्छ क्या उनीहरूले, यो अमेरिकाको ब्रिटन वुड्स त्यो संस्थाले ल्याइदिएको यो चाहिँ तपाईँको पुँजीवाद सङ्कटमा परेपछि अब यसरी जानुपर्छ भने स्ट्रक्चरल एडजस्टमेन्टको उमा संरचनागत समायोजन अन्तर्गत तपाईँको ग्लोबलाइजेसन भूमण्डलीकरण भयो, त्यसपछि तपाईँको लिबरलाइजेसन उदारीकरण भयो, अनि त्यसपछि प्राइभेटाइजेसन निजीकरण भयो, अनि त्यसपछि अर्को चाहिँ तपाईँको मार्केट इकोनोमी बजार अर्थतन्त्र भने सबै कुरो बजारलाई निर्णय गर्न दिनुपर्छ।
निजीकरण बजार।
त्यो त अमेरिकाले महसुस गरिसक्यो, त त्यो हाम्रो भएन। ओबामाले त भनेको हो नि, जब लेहम्यान ब्रदर्स तपाईँको ढल्यो, ढलेर चाहिँ उसले सरकारले त्यो अस्टेरिटी प्रोग्राम लयो, उद्धार कार्यक्रम है, जुन रूपमा हामीले नियमन गर्नु पर्थ्यो राज्यले त्यो नगर्दाले यस्तो भयो।
तपाईँलाई त्यस्तो लाग्दैन? तपाईँ एउटा कम्युनिस्ट पार्टीको तपाईँ पनि नेता, नेपालमा चाहिँ यी कम्युनिस्ट हौँ भन्नेहरू असान्दर्भिक भए, यिनका कारणले हामीहरूले त मौकै नपाउने भयौँ। अर्थात् हाम्रो कुरा त अब जनताले यिनका कारण सुन्दै नसुन्ने भए, कम्युनिस्ट हौँ भन्नेको पनि नसुन्ने भए, अनि यो अर्कै खाले व्यवस्थाका कुरा गर्नेहरू बरु उनीहरू अलिकति प्रोत्साहित हुने भए, अनि काङ्ग्रेस पनि कम्युनिस्ट पनि के हो के हो यो न काङ्ग्रेस न कम्युनिस्ट, मान्छे भुलभुलाए पनि भए यसले चाहिँ हामी पनि खाडलमा पर्ने भयौँ जस्तो लाग्दैन तपाईँलाई?
होइन, यसलाई अब एकदम महत्त्वपूर्ण कुरो उठाउनु, यसलाई म अलिकति प्रवृत्तिगत रूपमा भन्छु है त। प्रायः जसो सबै समाजमा हुन्छ, तर नेपालमा अहिले चाहिँ तपाईँको तीन किसिमका प्रवृत्ति अथवा धार अथवा शक्ति छन् भनौँ न।
जस्तै
जस्तै एउटा शक्ति के छ, यो व्यवस्थालाई उल्टाउनुपर्छ भन्ने छ, अथवा त्यसलाई तपाईँको राजनीतिक भाषामा भन्दाखेरि प्रतिगामी भनौँ न, जस्तो राजा फर्काउनुपर्छ भन्ने, त्यसको नेतृत्व राप्रपा लगायतले गरेका छन्, उल्टाउने के, अब यसले भएन पहिलेतिर जाने भन्ने छ।
एक, दोस्रो,
एक दोस्रोमा तपाईँले भने जस्तै कथित कम्युनिस्टहरू, कम्युनिस्ट भनेको छ तर कम्युनिस्ट होइन, कम्युनिस्टले त्यस्तो गर्छ, व्यक्तिगत चाहिँ तपाईँको ऊ चाहिँ निजीकरण, उसलाई शिक्षा स्वास्थ्यलाई निजीकरण गर्छ है, एक कथित कम्युनिस्टहरू।
तेस्रो
अनि अर्को चाहिँ काङ्ग्रेस,
काङ्ग्रेस र कम्युनिस्ट एकै हो,
यी त एउटै डालाका चाहिँ एउटै ड्यामका मुला भनौँ न।
एकै हो। त दोस्रोमा राखौँ यिनलाई पनि, काङ्ग्रेस र
अनि तपाईँ अघि तपाईँले समाजवादी के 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 भन्नुभयो नि, ती सबै यी के भए जोगाउनु पर्छ थमाउनु पर्छ भन्नेमा परे।
तदर्थवादी, अहिलेकोलाई जसरी पनि बचाउने,
तपाईँले भूमिकामा भन्नुभएको थियो नि, जोगाउनु पर्छ थमाउनु पर्छ। अब अर्को थरी के भयो तपाईँको, यसलाई पल्टाउनु पर्छ भन्ने भयो क्या, त्यसमा हामी पऱ्यौँ, हामी लगायत अग्रगामी।
त यो सिस्टम पल्टाउने, यो संविधान
एक थरी के भयो उल्टाउनु पर्छ भन्ने,
पुरानोमा फर्काउन खोज्ने, अर्काले तदर्थमा राख्ने, जसरी पनि बचाउने,
एक थरी उल्टाउने, एक थरी जोगाउने थमाउने। किन उनीहरूको स्वर्ग त यसैमै छ नि है, अघि नै भनियो खायो पियो होइन, जियो घुम्यो मोजमजा गर्यो है, हामी चाहिँ पल्टाउने भयौँ।
त तीन खाले विचार सोच नेपाली बजारमा छ।
अब यसमा के हुन्छ भने तपाईँको यो चाहिँ के हो त, जस्तो कि हामीले राजनीति र अर्थशास्त्रको जुन सम्बन्ध अन्तर सम्बन्धको कुरा गऱ्यौँ नि, पोलिटिकल इकोनोमीको जोडिएको छ भन्ने कुरो, यो के हो त भन्दाखेरि तपाईँको समाज परिवर्तन अथवा सामाजिक क्रान्तिसँग जोडिएको कुरो हो कि यो। सामाजिक क्रान्तिको आफ्नो नियम हुन्छ। हेर्नुहोस्, हामीले सामान्य लेमेनको हिसाब किताबले हेर्दा समाज यत्तिकै चलेको छ, बिना नियम जस्तो लाग्छ, समाजको नियम छ है। यहाँ जुन किसिमका अन्तर्विरोधहरू अघि हामीले भन्यौँ, राज्य व्यवस्था तपाईँको लबस्तर भएको छ, हुतियारा भएको छ है, सत्ताधारीहरू चाहिँ तपाईँको भ्रष्टाचारी भएका छन्, राष्ट्रघाती भएका छन् है, बेकामे भएका छन् है, अर्थतन्त्र चाहिँ तपाईँको अब एकदमै सिद्धिने अवस्थामा पुगेको छ भनेर जुन भन्यौँ नि, यो त अन्तर्विरोध हो नि है। अब यो अन्तर्विरोधले के गर्छ भन्दाखेरि तपाईँको विकल्प खोज्छ। अघि तपाईँले भूमिकामै भन्नुभएको थियो, जनताले सधैँ के गर्छन् भन्दा विकल्प खोज्छन् र आम जनताको चाहना के हुन्छ भन्दा उनीहरूले गरी खान पाउनु पर्यो र आनन्दसँग सुत्न पाउनु पर्यो कि। तपाईँ हाम्रा पो ठुला कुरा छ नि त, म पोलिटिक्समा छु, तपाईँ चाहिँ तपाईँको उमा हुनुहुन्छ, जर्नलिजममा हुनुहुन्छ, तपाईँले ठुल्ठुला प्रश्न सोध्नुभएको छ, मैले ठुल्ठुलो जवाब दिएको छु है। तर आम जनताको त्यो हुँदैन नि, नत्र किन जान्छ त तपाईँको दिनको 1500 2000 युवाहरू चाहिँ विदेशमा तातो घाममा, तातो घामको रातमा चाहिँ तपाईँको सेकिएर काम गर्न लागि है। त्यसो भएको हुनाले अब समाजको गति के हुन्छ भने तपाईँको सधैँ अगाडि बढ्छ। अब छोटकरीमा भनौँ न, मानव समाजको यो जति पनि द्रुत परिवर्तन भएको छ यो 10,000 वर्षभित्र भएको छ क्या है। जब कृषि युग सुरु भयो नि, कृषि युग सुरु भएपछि यो खाने बस्ने व्यवस्था भयो नि त, स्थायी बसोबास भयो नि त है।
छिटो छिटो परिवर्तन भइरहेको छ।
अब पहिला त के थियो भन्दाखेरि अब दास युग थियो। जब आदिम साम्यवादी व्यवस्था जङ्गली अवस्था टुङ्गियो, टुङ्गिएपछि तपाईँको दास व्यवस्था है, त्यो दास व्यवस्था टिक्न सकेन। किन निश्चित मान्छेले, धेरै मान्छेलाई दास बनाएर त राख्ने सम्भवै थिएन। अहिले अमेरिका र बेलायतमा चाहिँ तपाईँको हिजो दास व्यापारीहरूको त्यो मूर्ति बनाएर राखेको थियो, स्ट्याचु बनाएर राखेको थियो, त्यो पुरै ढल्यो।
ढलाए है। त्यसै सामन्तवाद आयो। सामन्तवादमा जग्गा जति निश्चित सामन्तहरूको हातमा किसानहरूलाई तपाईँको ऊ बनाएर राख्ने, कृषि मजदुर बनाएर राख्ने, त्यो पनि टिकेन। त्यो गइसकेपछि पुँजीवाद आयो। अब पुँजीवादको त अब यो यसको त तपाईँको रौरव भनौँ न, यसको चकचकी र जगजगी त देखियो नि त। पुँजीवाद भनेको के प्रति हो त भन्दाखेरि तपाईँले मुठीभरका मान्छेले जसरी पनि तपाईँले पैसा कमाउने, तपाईँले जसरी पनि पैसा कमाउनु पर्यो क्या। भ्रष्टाचार गरेर हुन्छ कि हत्या गरेर हुन्छ कि लुट गरेर हुन्छ कि तपाईँको चोरी गरेर हुन्छ कि डकैती गरेर हुन्छ कि चेलीबेटी बेचबिखन गरेर हुन्छ कि मानव बेचबिखन गरेर हुन्छ कि तस्करी गरेर हुन्छ कि, यो सुन तस्करीको कुरा आएछ नि, यो पनि त्यही भित्रको एउटा अङ्ग हो कि। त्यो त बाहिर आएको पनि त्यो त के हो त भन्दा त्यो जुवाडेले खालमा एउटा दाउ हारे जस्तो हो। फेरि त्यो यिनको रोकिनेवाला छैन यो है।
अनि त्यो पब्लिकले, आम जनले नि तपाईँहरू आफूलाई जसरी विकल्प पल्टाउने भनिरहनु भएको छ, तपाईँहरू कम्युनिस्टकै नाममा यो प्रयत्न गर्ने कि कम्युनिस्टको नाममा यो प्रयत्न गर्दा एमाले पनि कम्युनिस्ट, प्रचण्डजी पनि कम्युनिस्ट, मोहन विक्रम सिंह पनि कम्युनिस्ट, अनि अरू खाले माधव कुमार नेपाल पनि कम्युनिस्ट, यी सबै त्यही सिंहदरबारमा छन्।
होइन,
अनि मान्छेले अब कम्युनिस्टको नाममा नेपालमा परिवर्तन हुन्छ कम्युनिस्ट फ्रन्टमा आएर भन्दा पत्याउँछन् त मान्छेले, अनुयायी हुन्छन्, तपाईँहरूलाई साथ दिन्छन्।
अब यस्तो छ यसको होइन। अब तपाईँले एकदम सशक्त प्रश्न राख्नुभयो है। अब यो सशक्त प्रश्नको जवाब मैले पहिला नीतिगत रूपबाट दिन्छु। त्यो नीतिगत कुरो के हो भन्नुहुन्छ भने जब कुनै पनि राजनीतिक पार्टी भनेर भनिन्छ नि, त्यो राजनीतिक पार्टी भन्दा बित्तिकै दुईवटा कुरा अगाडि आउँछ। एउटा उसको विश्व दृष्टिकोण, उसको चाहिँ तपाईँको दर्शन अथवा सिद्धान्त, समग्र चाहिँ चराचर जगत समाजलाई हेर्ने उसको दर्शन के हो अथवा गाइडिङ प्रिन्सिपल भनौँ न, मार्गनिर्देशक सिद्धान्त के हो, एउटा कुरा त्यो आउँछ। अर्को कुरा त्यसले कुन वर्गको प्रयोग गर्छ, त्यसले शोषकको उत्पीडकको गर्छ वा शोषित र उत्पीडितको चाहिँ गर्छ भन्ने कुरा आउँछ। नाम जेसुकै भए पनि समग्रलाई दुई भागमा मान्न सकिन्छ। जस्तो राप्रपालाई छोडिदिउँ, सिद्धान्त त ऊ प्रतिगामी नै के अरे पुँजीवादी नै हो, तर पुँजीवादीमा पनि ऊ कस्तो खालको पऱ्यो भन्दाखेरि पुरानो फर्काउँ भन्ने पऱ्यो कि
राजा, हिन्दू राष्ट्र, यस्तो कुरा, कन्जर्भेटिभ
पुरानो जे थियो त्यही ठिक थियो भने। अब किन भन्दा धेरै मान्छेलाई के हुन्छ भने तपाईँको त्यो पोहोर सालको जाडो बिर्सन्छ कि अहिलेकै जाडो बढी लाग्छ है। अब यी काङ्ग्रेस, एमाले, माके भनेकाहरू यी नाममा फरक, यिनको काममा केही फरक छ? यहाँ कुनै तपाईँको होइन।
दुवै एकै हुन्, काङ्ग्रेस र यी एमाले माओवादी केन्द्र भनेको एकै हो तपाईँको आशय।
अनि त्यो त तपाईँले व्यवहारमा हेर्नु पऱ्यो नि। व्यवहारमा त यिनको त चाहिँ तपाईँको यी त्यो अँगालो हालेर तपाईँको सँगै होइन, wining, dining, hugging, kissing, dancing होइन, यिनको त सँगै चलेको छ नि त
त जनताले त्यो बुझ्न सक्छ त? जनताको जुन लेभल अफ एडुकेसन छ, लेभल अफ एडुकेसन गुजाराका लागि विदेश जानुपर्छ, जुन खालको अवनति छ, जुन खालको हामी कहाँ शिक्षण संस्थाहरू छन्, जुन खालका प्राध्यापक छन्, जुन चरित्रका शिक्षक छन्, शिक्षक पार्टीका झन्डा बोकेर हिँड्छन्, प्राध्यापक पार्टीका झन्डा बोकेर हिँडेका छन्, कार्यकर्ता छन्, कर्मचारी त्यही तहका छन्, अनि यस्तो दिग्भ्रमित समाजमा त्यो आम जनताले बुझ्छ त?
होइन। त्यसमा समस्या त्यही छ, समस्या त्यही छ। म भन्दैछु, म त्यसमै आउँदै थिएँ, समस्या त्यही छ। राजनीति भनेको कुरो के हो भन्नुहुन्छ भने अब मैले त तपाईँलाई भन्नु पर्यो, जनताको कुरो त राजनीतिक पार्टी र नेताले किन गर्छ भन्दाखेरि जनताको समर्थन लिनको लागि। राजनीतिको मुख्य उद्देश्य के हो? सत्ता हो नि है। जब जनताको चाहिँ तपाईँको सामाजिक चेतनाको स्तर, त्यसमा पनि तपाईँको आलोचनात्मक चेत के समाज कहाँ जानु पर्यो भन्दाखेरि बौद्धिक समाजको निर्माण हुनु पर्यो नि। तिनवटा शब्द छ, विज्ञ, बुद्धिजीवी र बौद्धिक भन्छ कि। विज्ञ भनेको कुनै विषयमा धेरै जान्ने हो है, बुद्धिजीवी भनेको मानसिक अब बौद्धिक काम गरेर गुजारा गर्ने। बौद्धिक भनेको के हो त भन्दाखेरि बौद्धिक समाजले के गर्छ भन्दा हरेक कुरामा क्वेसन गर्छ, ऊ डराउँदैन, उसले आफ्नो मूल्य मान्यको आधारमा उसले चाहिँ तपाईँको क्वेसन गर्छ र आलोचनात्मक चेत हुन्छ। र हाम्रो समाजमा के भयो त भन्दाखेरि आलोचनात्मक चेतनाको कमी भयो।
अझ अहिले आएर त मैले देख्छु 55-56 सालमा जन्मेका बच्चाहरू भनौँ न, गणतन्त्र आउने नआउने बेलामा अब 5-7 वर्षमा मान्छेले के बुझ्छ र? अहिले तिनीहरू चाहिँ 25-30 वर्षका भए। तिनीहरूलाई त यहाँको शिक्षाले त के बनायो भन्दाखेरि थटलेस बनायो क्या, विचारविहीन बनायो, उपभोक्तावादी है, विचार शून्य बनायो।
विचार सुन्ने,
र राज्यले के चाहेको छ भन्दा ती मान्छेलाई यहाँ राख्नै चाह्यो। यहाँ राख्दा बित्तिकै यिनको सत्ता टिक्दैन नि, उथल होइन, उथल पुथल भइहाल्छ नि त्यो त।
हान्छ, तोड्छ, धावा बोल्छ, ठोक्छ,
त्यो इनर्जी त एक ठाउँमा त तपाईँको इनर्जीको त के हो त भन्दा कि त्यसले काम पाउनु पर्यो, काम पाएन भने त्यसले के गर्छ,
हान्छ नि जहाँ।
विध्वंस गर्छ है, खेद्नेछ।
त योजनाबद्ध ढङ्गले यो खेदाई हो।
त्यसो भएको हुनाले हो। अर्को यसमा म एउटा महत्त्वपूर्ण कुरा योजना पर्दैन, खेलाइमा त यो हेपेको कति ती चाहिँ तपाईँको नेता भन्ने छ नि, तपाईँले हेर्नुहोस् त, जे पाए त्यही बोलेको छ, जे पाए त्यही गरेको छ, आफ्नो मनमा लागेको कुरा गरेको छ। यो त जनतालाई हेपेको हो नि है। त्यसो भएको हुनाले जनताको चेतना उठाउन लागि जस्तै तपाईँ लाग्नुपर्छ, यो पनि तपाईँको योगदान हो नि। तपाईँलाई यत्रा प्रश्न चाहिँ तपाईँको है, अघि नै तपाईँले कति भन्नुभयो, कति लाखौँ करोडौँको प्रश्न गर्छु भन्नुभयो नि, यत्रा प्रश्न तपाईँलाई किन गर्नु पर्यो? मैले त्यो प्रश्नको जवाब किन दिनु पर्यो? हो, त्यही जनताको चेतना जगाउनु।
सर, म तपाईँसँग कार्यक्रमको अन्त्यमा दुई प्रश्न गर्छु। एक, जहाँ गरिबी छ, अभाव छ, पछौटेपन छ, अशिक्षा छ, त्यो दुई खाले, एउटा प्रलोभन त्रासको हुन्छ, अर्को आशाको प्रलोभन हुन्छ। किनभने उसको लेभल अफ एडुकेसन जुन खालको लेभल हुन्छ त्यो मानिस त्यो अवस्थाबाट त्यो प्रलोभनको शिकार भइरहन्छ। यहाँको एडुकेसनको अवस्था हेर्दा बहुमत मानिस त्यो अवस्थामा छन् र यही पाराले जाने हो भने लामो समय यही स्थिति रहन्छ, त भ्रमको खेती चलिरहन्छ। यस्तो स्थितिमा तदर्थमा चल्दैन, परिवर्तन हुन्छ भन्ने तपाईँलाई कहाँबाट छनक आयो? किनभने मानिसले त्यो बुझ्ने ल्याकत राख्दैन। अहिले पनि पार्टीको म अभिन्न अङ्ग हुँ, यो पार्टी नभए म बाँच्दिनँ भन्ने भ्रममा बाँचेको मानिस छ। किनभने उसको सन्तान यहाँ छैन, मर्न लागेको छ, मेरो त बाउ पनि काङ्ग्रेस थियो, बाजे कम्युनिस्ट अथवा मेरो छोरो कम्युनिस्ट, यसरी बोल्छ मान्छे। किनभने अर्कोमा कसरी हाल्नु हो, यो हातले त्यो भोट कसरी हाल्नु भन्छ। अर्थात् हिजो मलाई जनताले काङ्ग्रेस भनेर चिनेको थियो, कम्युनिस्ट भनेर चिनेको थियो, म अर्को पार्टीमा कसरी लागु भन्छ यसरी। तर उसको हविगत सिद्धिने अवस्था छ, त्यो बुझ्दैन। एक नम्बर दुई, तपाईँले पुँजीवाद र साम्यवादको कुरा गर्नु। साम्यवादी संसारमा जसलाई तपाईँ मानक ठान्नुहुन्छ, सायद तपाईँले मार्क्सको पनि कुरा गर्नुभयो, लेनिनको कुरा गर्नुभयो, माओको पनि यसो छनक दिने प्रयास गर्नुभयो, स्टालिनको त तपाईँले कुरा गर्नु भएन, पोलपोटको कुरा गर्नु भएन, उत्तर कोरिया अथवा क्युबाको तपाईँले कुरा गर्नु भएन। यो समग्र हेर्दा साम्यवादी हौँ भन्नेहरू ती देशहरू छिन्न भिन्न भएका छन्, तिनको अवस्था समाप्तिको अवस्थातर्फ उन्मुख छ, विचारहीन यात्रा त्यहाँ देखा पर्छ र नेतृत्व विश्व ग्लोबल त्यो नेतृत्वको पनि त्यहाँ अभाव देखा पर्छ। त यस्तो स्थितिमा तपाईँहरू जो नेपालमा त्यो साम्यवादसम्म यात्राको जो तय गर्ने कुरा गर्नुहुन्छ, यो के अलि नबुझिने, बुझ्न नसकेको, संसारबाट असफल भएको यस्तो सिस्टमको तपाईँहरू किन कल्पना गरिरहनु भएको छ? संक्षिप्तमा, मसँग समय भएन
यस्तो हो, पहिला कुरो त नेपालको कुराकानी गर्नुभयो होइन, सामाजिक परिवर्तन चाहिँ तपाईँको असम्भवै छ। यो कसैले रोके रोके यस्तो राज्य चल्छ त, यस्तो राज्य ठेगिन्छ है।
त थेगिँदैन भन्ने तपाईँको भनाइ।
र त्यसको विकल्पमा त के हो त भन्दा हामीले प्रयत्न गर्नु पर्यो। हामीले त्यसमा तपाईँको नेतृत्व दिनुको लागि, जनतालाई चाहिँ तपाईँको गोलबन्द गर्नुको लागि अथक, त्यही त त्यही म त्यसको लागि के गर्नु पर्यो, अथक मेहनत र परिश्रम गर्नु पर्यो।
प्रयत्न गर्ने, बुझाउनु पर्यो जनतालाई, बुझ्छन् त त्यो तहको जनताले। ठिक ठिक, यथेष्ट जवाब छ यसको, ठिक लाग्ने, ठिक छ ठिक छ ठिक छ।
यो हो। त्यसमा हामी चाहिँ तपाईँको हामी ढुक्क छौँ। अर्को कुरो समाज परिवर्तनको कुरो गर्नुभयो नि, त्यो लामो बाटो हो। समाजको परिवर्तन कस्तो हुन्छ भन्दाखेरि यो 1 2 3 यो भर्याङ चढे जस्तो हुन्न कि, भर्याङ चढेर माथि जस्तो म अघि आउँदा फिफ्थ फ्लोरमा आएँ नि त, ऊबाट बेसमेन्टबाट है, त्यस्तो हुन्न। यो चाहिँ तपाईँको यसले चक्र लाउँछ, 360 डिग्रीको कोण घुमेपछि बल्ल एक स्टेप माथि आउँछ है, र त्यो अगाडि बढेरै छोड्छ। र त्यो त हामीले देख्यौँ नि। जस्तो मेरो एकजना साथीले भन्नुहुन्थ्यो कि त्यो राणा शासन गइसकेपछि उनको बाहुले त्यो राणा शासनमा काम गर्न पाएको रहेछ, जाहिर खाएको रहेछ होइन, राणा शासन नै फर्कन्छ भन्थ्यो अरे उनी मर्ने बेलासम्म
यी थाङ्नाहरूले के गरी खान्छन् र भन्ने, यी थाङ्नाहरूको चल्दैन मेरै फर्किन्छ भन्थे।
फर्कन्छ भन्थ्यो। अब पञ्चायतको विरुद्धमा हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्दाखेरि हाम्रो बाबा के भन्दाखेरि कुइनाले धक्काएर पहाड भत्काउने केटा हो भन्थ्यो क्या।
तपाईँको बुवा हजुरबुवाहरूले केटा हो नलाग त्यो पहरोसँग न्यु नघोच भन्थे।
जवाबै त्यही हुन्थ्यो। त्यो गयो। अझ बहुदल त जाला भन्ने कसैले सोचेकै थिएन। अपरिवर्तनीय भनेको थियो नि चारवटा कुरो, बहुदलीय शासन व्यवस्था, संवैधानिक राजतन्त्र, मानव अधिकार र अर्को के भनेको छ यस्तै समथिङ के भनेको छ होइन, अपरिवर्तनीय भन्ने त गइहाल्यो है। अब यो आएको त तपाईँको कति भयो, यो लोकतान्त्रिक गणतन्त्र आएको अब संविधान घोषणाबाट मान्दा 72 मान्दा लगभग 8 वर्ष भयो।
17 वर्ष भयो, 17 वर्ष, त्यो त 72, त्यो त।
तिनैले के भन्न थाले, त्यहीँभित्रकाले हाम्रो त यसलाई खारेज गरेर जनसंविधान बनाउनुपर्छ, जनगणतन्त्र थापना गर्नुपर्छ र वैधानिक समाजमा जानुपर्छ भन्ने हो। तिनैले के भन्न थाले भन्दा कतिपयले यो संविधानमा संशोधन गर्नुपर्छ भने भन्दैछन्, कतिपयले पुनर्लेखन गर्नुपर्छ भन्दैछन्। भनेपछि त समाज त फेरि नयाँ सङ्क्रमणमा त गएछ नि। यसैमा अन्तिममा के भन्न चाहन्छु भने अब जनतालाई झुक्काएका यी पुराना जोगीहरू, काङ्ग्रेस एमाले माके जस्ता यी पुराना जोगी त नाङ्गिए, अब केही नयाँ जोगी पनि देखिएका छन् फेरि है, शङ्ख घण्टा फुकेर कमण्डलु समातेर हिँडेका छन्, तिनको पनि त देखिएको छ नि। त्यसो भएको हुनाले यो परिवर्तनको दिशामा अगाडि बढ्नको लागि हामीले के गर्छौँ भन्दाखेरि तपाईँको उत्प्रेरक तत्त्वको भूमिका खेल्छौँ। त्यसो भएको हुनाले हामी निराश हुने र रोक्ने भन्ने कुरो हुँदैन। हवस्, नमस्ते।
धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो परी थापा, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सदस्य तथा एउटा राजनीतिक अर्थशास्त्रका जानकार, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।